अस्ति खुसीको कुरा सुनाएँ, अब दुखीको कुरा सुनाउँछु। बिहानै खाली डोको यसले अभासे लायो भने चाहिँ मेरो तालिमबाट आएको भत्ता। पैसा आउनुभन्दा पनि छिटो त पैसा जानु चाहिँ हतार गर्छ क्या। हाम्रो गाउँ खतरा भएको छ है साथीहरू। जागिर पनि कस्तो कस्तो खालको खानुपर्ने। त्यही बसाउला भनिहाल्यो, यो मुख किन चिप्लिन्छ हौ बा। Hello everyone, welcome back again, new day new भ्लगको साथमा फेरि पनि आएँ म हजुरहरूको माझ, हजुरहरूको माया र साथ सपोर्ट माग्दै माग्दै। अनि मलाई चाहिँ डोकोले कहिले पनि छोड्दैन। डोको पनि च्यातिसक्यो, बाबुले अर्को बुन्नु त भएको छ, तर म यो पुरानै नयाँ पाएपछि पुरानोलाई भुल्नु हुँदैन नि त होइन त साथीहरू।
बात तो सही है।
त्यही भएर म चाहिँ यो पुरानो नै डोको बोकेर आउँदैछु। कहाँ आउँदैछु भने आजदेखि, अस्ति खुसीको कुरा सुनाएँ, अब दुखीको कुरा सुनाउँछु। आजदेखि स्कुल लाग्दैछ। अल्छी लाग्छ, जान मन लाग्दैन। अनि स्कुल लाग्छ, त्यही भएर म चाहिँ आज चाहिँ बिहानै यहाँ चारो काटिराख्नु पऱ्यो भनेर चारो खोज्नलाई आएको बाटो छेउमा। बिहान बिहानै खाली डोको देखेर पनि मान्छेले के भन्छ होला, बिहानै खाली डोको यसले अभासे लायो भन्छ होला। अब भने पनि भन्नुहोस् है, आफ्नो आफ्नो काम छ त, अब के गर्नु त नि अब भनेर। अनि बाटोकै छेउमा फेरि बाटैमा काट्न लागेको, अब यहीँ काट्छु। चारो छ क्या यहाँ, चारो टन्नै पलाएको छ, त्यही भएर म चाहिँ काट्न आएको। हामी चाहिँ यो चारो काट्छौँ, यो झारलाई अनि यो झारलाई काट्छौँ। र म चाहिँ यहाँ चारो खोज्नलाई आएको, ड्याममै छ यहाँ घारीभित्र। अब चाहिँ काट्छु भटाभट। मेरो भारी पुगिसक्यो है, म चाहिँ आउँदैछु। ल हेर्नु, हामी यस्तो डेन्जर, हामीलाई सुरक्षा दिने कति छ है सुरक्षाकर्मीहरूले, देख्नुभयो होला नि। ए चाहन्छु नि हो र मै स्कुलबाट बेलैमा आइसकेँ आज, किनभने आज स्वास्थ्य चौकीमा तालिम रहेछ। अनि तालिम सकेर म चाहिँ एकैचोटि तालिम सकेपछि सरले घर जानु भन्नुभयो, अनि म चाहिँ घर आएँ। अनि अलिकति माथि के अरे ब्याङ्कमा जाने काम परेको छ, अनि जान आँटेको। मम्मी ए ह्याप्पी डेन्ट, ह्याप्पी डेन्ट,
ह्याप्पी डेन्ट कहाँबाट ल्याइस् ह्याप्पी डेन्ट? अब कत्रो कत्रो
सरलाई दिएको एक मलाई ह्याप्पी डेन्ट खाउँ, ताजा सासका साथ हिँडौँ।
कति रुपियाँ भन्छ यो ठुलो बट्टालाई?
खोइ सरले यो
सररले
25 रुपियाँ लेखिरहेको छ।
30 रुपियाँ हो।
ल अब चाहिँ म जानु लागेको। अनि यो चाहिँ मेरो तालिमबाट आएको भत्ता 400 रुपियाँ। यो चाहिँ खाजा खाँदैछु पुडी जेरी खाएँ, भुँडी पल्टाएँ। अब म हिँडेँ। our favourite पसल, हाम्रो पसल एकदम म चाहिँ यहीँ आउँछु सधैँ। अङ्कल, निम्की बनाउने आँटा कि मैदा पो? मैदा कसरी केजी छ? 1 केजी जोगिदिनु न, कि जोखेको छ? हो। अहिले चाहिँ म फर्किँदैछु। अनि के अरे त्यो अघि जुन थियो नि तालिमबाट आएको पैसा, त्यो पैसा चाहिँ मैले सकेर आएँ। पैसा आउनुभन्दा पनि छिटो त पैसा जानु चाहिँ हतार गर्छ क्या। अनि टिफिन, नानीहरूलाई टिफिन बोकाउनको लागि केही पनि सामानहरू थिएन नि त, सकिरहेको थियो। अनि ठ्याक्क पैसा आयो, अनि मेरो बाले त्यही पैसाबाट टिफिन बनाएर खाजा बनाउनको लागि त्यो निम्की बनाउनलाई मैदा ल्याएँ, अनि त्यो तेल ल्याएँ। तेल त थियो, त्यो आफैले पिसाएको थियो, अनि त्यस्तो भन्दा पनि त्यो पनि राम्रो हुन्थ्यो, तर पनि मैले एक प्याकेट तेल ल्याएँ। अनि पास्ता सास्ता यताउता लिएर आएँ, सकिहालेँ। अनि यो बाटोमा भिडियो बनाउँदै हिँड्नु पनि आमामा मान्छे आएको आएकै, अनि लाज लाग्छ हौ। यसो दुईजना भयो नि त होइन, बोल्दै बोल्दै हिँडे जस्तो गरेर बनाउनु, अब एक्लै कता अप्ठ्यारो लाग्छ, लाज लाग्छ। अनि अघिदेखि हिँडेकोदेखि मैले बनाउनु खोजेको खोजेको खोजेको, मान्छे आएको आएकै गर्छ। अनि अलिकति खाली भएको बेला बनाउनु थालेको, ए मान्छे हिँड्छ टुई टुई हेर्छ पनि, अब भयो अब घर गएरै बनाउँछु। हाम्रो गाउँ खतरा भएको छ है साथीहरू। हामी होइन गाउँले दुई चारजना भेला हुनु हुँदैन, अघि पुलिसहरू आइहाल्छ, के के नै यो काम गर्नेहरूलाई चाहिँ तोडफोडै गर्न आयो भनेर होला कि। अस्ति नै त्यो झडप परेको नि मैले भिडियो पनि हालेको थिएँ नि। अनि अलिकति भेला हुनु हुँदैन कि अघि आइहाल्छ। अनि हामीलाई पनि यिनीहरूलाई कबड्डी खेलाइराख्नु मजा आउँछ क्या, अनि हामी पनि बेला बेला गइरहेको छौँ होइन। अब हेर्नु है म देखाउँछु। हामी यहाँ दुई चारजना होइन यसो त्यो अब त्यतिकै होइन बारीमा यसो भेला भइन्छ नि त कहिलेकाहीँ, उहाँ काकी एकजना गाई सार्दै हुनुहुन्छ, त्यस्तै त्यस्तै कामको लागि भेला भइन्छ कि उनीहरू चाहिँ हुर्र आइहाल्छ। यहाँ कति जम्मा भएको छ अघि पुरा लट्ठी सट्ठी होइन, उनीहरूको सेफ्टी बोकेर आइहाल्छ बिचरा, के गर्नु नि।
जागिर पनि कस्तो कस्तो खालको खानुपर्ने ल है। ल त साथीहरू, आजको भिडियो यस्तै थियो। भोलिको भिडियोमा चाहिँ म के ल्याउनेवाला छु भने, मैले बार बार यो लङ भिडियो प्लस सर्ट भिडियोमा पनि यसो झडपहरू भएको होइन, बोट बिरुवाहरू काटेको, मकैहरू पेलेको यस्तो भिडियोहरू हालिरहेको छु नि त। अनि यो खास किन यस्तो भइरहेछ होइन, अब विकास त हो, धेरैले कमेन्ट पनि गर्दै हुनुहुन्छ हरेक भिडियोमा, प्रत्येक भिडियोमा एउटा दुइटा एउटा दुइटा कमेन्टहरू आइरहेछ। केही पाउनलाई केही गुमाउनुपर्छ होइन, विकास गर्दा विनाश पनि हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। हो, हामीलाई पनि थाहा छ त्यो कुरा, तर पनि यहाँ चाहिँ कुरा अलिकति बेग्लै नै छ होइन। त्यो वास्तविक चाहिँ के हो त भनेर म चाहिँ त्यसको बारेमा भोलि सबै एक्सप्लेन गरेर भोलि चाहिँ त्यो खालको भिडियो बनाउनेवाला छु। I hope सबैले हेरिदिनुहुन्छ होला भन्ने आशाको साथ आजको लागि यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला, झन्डै बसौँला भनिहालेँ। यो मुख किन चिप्लिन्छ हौ बार बार। ल है साथीहरू।